दर्शकवृन्द नमस्कार, म एचबी थापा। म तपाईको माझ एउटा अत्यन्तै जीवन उपयोगी सन्देश लिएर आएको छु। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। तपाईलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। अब लागौँ विषयवस्तुतर्फ। सायद कोही त्यस्तो व्यक्ति छैन होला जसको जीवनमा समस्या नै नहोस्। जीवनभर समस्या नै समस्या, जहाँ गयो त्यही समस्या, जे काम गर्यो त्यसैमा समस्या, जताततै समस्या नै समस्या। यही समस्याको कारण कोही महान आविष्कारक बने, कोही धनी बने त कोही बर्बादी बने। आखिर किन? किनकि हरेक सफल व्यक्तिले प्रत्येक समस्यामा सम्भावनै सम्भावना देख्छन्, तर हरेक असफल व्यक्तिले प्रत्येक सम्भावनामा समस्या नै समस्या देख्छन्। फरक यति मात्र हो। सफल व्यक्तिहरूको जीवन हेर्नुहोस्, उनीहरूको जीवन सहज छैन। उनीहरू विभिन्न हन्टर ठक्कर, उतर चढाव, समस्या र चुनौती प्रत्येक पाइला पाइलामा खेपिरहेका हुन्छन्। तर उनीहरू जीवनदेखि हार खाँदैनन्, किनकि उनीहरूसँग निश्चित लक्ष्य हुन्छ वा यथार्थ दृष्टिकोण हुन्छ। उनीहरू आफ्नो लक्ष्य प्राप्तिको लागि जस्तो सुकै मूल्य चुकाउन पनि पछि पर्दैनन्। समस्या सबैलाई हुन्छ, तर सफलताको उच्च महत्त्वाकांक्षी राख्ने व्यक्तिलाई झनै धेरै हुन्छ। म तिनै व्यक्तिहरूको बारेमा कुरा गर्दैछु जसले समस्यालाई अवसरमा परिणत गरी नाम दाम दुवै कमाउन सफल भए। चेस्टर कार्लसन, जसले फोटोकपियर मेसिनको आविष्कार गरे, उनको जीवन समस्या नै समस्याले घेरिएको थियो। परिवारमा चरम गरिबी थियो। आमा बुबा बिरामी भएको कारणले सानैदेखि परिवारको जिम्मेवारी उनैको काँधमा थियो। यी सबै समस्याका बावजुद पनि ऋणधन गरी जनतन आफ्नो पढाइ सकाए। अनि जागिरको सिलसिलामा उनी धेरै ठाउँ रिजेक्ट भए, तर उनले हिम्मत हारेनन्। जसोतसो एउटा जागिर त पाए, तर उक्त जागिरमा समस्या नै समस्या झेल्नु पर्यो। उनले काम गर्ने अफिसमा आवेदकहरूका धेरै चिठीपत्र र निवेदनहरू आउँथे, जुन कार्बनको सहायताले अर्को प्रति सार्नु पर्थ्यो अथवा नक्कल गर्नुपर्ने हुन्थ्यो। यसमा धेरै मेहनत र समयको खर्च हुन्थ्यो भने उनको आँखामा समस्या थियो। उनले नजिकको वस्तु राम्रोसँग देख्न सक्दैनथे, जसको कारण उनलाई अरूको तुलनामा उक्त काम गर्न गाह्रो हुन्थ्यो। यी सबै समस्या उनको सामु देखा पर्दा उनी समस्यादेखि भागेनन्, बरु यसको समाधान खोज्नतिर लागे। अन्तत लामो समयको खोज र अनुसन्धानपछि 22 अक्टोबर 1938मा उनको सपना साकार भयो। उनले फोटोकपी मेसिन बनाउन सफल भए। त्यसै कारण उनले नाम दाम दुवै कमाउन सफल भए। किङ केप जिलेट, जसले सेफ्टी रेजर अर्थात् बिलेटको आविष्कार गरेका थिए। एक दिन उनले पुरानो जमानाको हतियारले दारी काट्दै थिए, जुन असुरक्षित र धार लगाइराख्नु पर्ने झन्झट थियो। त्यही बेला उनको मनमा एउटा यस्तो विचार आयो, यस्तो सेफ्टी रेजर बनाउन सकियोस् कि जसलाई घरिघरि धार लगाइराख्न नपरोस्, हरेक पटक दारी काट्ने बेलामा किन्न परोस्। सोच्दै गर्दा उनको आँखा सामु पातलो दुवैपट्टि धार भएको एउटा चित्र आयो। त्यसपछि उक्त आँखा अगाडि आएको चित्रलाई साकार पार्नको लागि उनी निरन्तर जुट्न थाले। अन्तत लामो समयको प्रयासपछि सन् 1901मा बिलेटको आविष्कार गरी छाडे। उनले समस्यालाई अवसरमा परिणत गरी नाम दाम दुवै कमाउन सफल भए। त्यस्तै अलेक्जेन्डर ग्राम बेल, जसले टेलिफोनको आविष्कार गरेका थिए। उनी बोस्टन युनिभर्सिटीमा बहिराहरूलाई भाषा सिकाउने क्रममा एक युवतीलाई मन पराउँछन्। त्यसपछि उनी आफ्नी प्रेमिकाले सुन्न सक्ने मेसिन बनाउनको लागि जुटे। यही क्रममा उनको मनमा टेलिफोन बनाउने विचार आयो। अनि त के चाहियो, उनी खोज अनुसन्धानमा निरन्तर लागि परे। अन्तत 10 मार्च 1876मा उनको मेहनत सफल भयो। उनले बनाएको टेलिफोनबाट शब्दहरू आदान प्रदान गर्न सम्भव भयो। फलस्वरूप उनी विश्वभर चर्चित भए। यस्ता कैयौँ विश्व प्रसिद्ध व्यक्तिहरूको नाम लिन सकिन्छ जसले समस्याकै कारण नाम दाम कमाउन सफल भए। यहाँबाट बुझ्नै पर्ने कुरा, हरेक समस्यामा त्यसको समाधान र अवसर दुवै लुकेको हुन्छ। त्यसैले मैले गरिबीको कारणले केही गर्न सकिनँ, अशिक्षाको कारणले केही गर्न सकिनँ भनेर आफूलाई कमजोर बनाउने कोसिस नगर्नुहोस्।
किनकि त्यही गरिबी र अशिक्षामा नै धनी बन्ने र नयाँ कुराको सिर्जना गर्न सक्ने क्षमता लुकेको हुन सक्छ। त्यसैले उठ्नुहोस्, जाग्नुहोस्, जगाउनुहोस् आफू भित्रको त्यो असाधारण शक्तिलाई। सक्दैन र हुँदैनको मानसिकताबाट आफूलाई टाढा राख्नुहोस्। समस्या र चुनौती मानिसलाई बिगार्न होइन, परिवर्तन अर्थात् मजबुत बनाउनको लागि आएको हुन्छ। यदि तपाईँको जीवनमा पनि धेरै समस्या र चुनौती आयो भने सम्झनुहोस् कि ममा आमूल परिवर्तन हुनेवाला छ। तर त्यसको लागि तपाईँमा दृढ सङ्कल्प, आत्मविश्वास र सकारात्मक सोच हुनु अति आवश्यक छ। त्यसैले सकारात्मक सोचौँ र आत्मविश्वासी बनौँ। प्रत्येक समस्यासँग भागेर होइन, सामना गरेर अगाडि बढ्नुहोस्। जिन्दगीको अर्थ त्यसैमा लुकेको हुन्छ। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यो भिडियोलाई हेरिसकेपछि तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्न पनि नभुल्नुहोला। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी अन्य यस्तै भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।